चिसो पानी हे मैया डाँडा मुनि ताले पर्यो। राम्री त तिमी राम्री हे मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री हे मैया मलाई किन गाल पर्यो। मुजुरको कल्की राम्रो सिकारीको चाल, जलपरीको लहर राम्रो जलरीको जाल। हेऱ्यो तिमीले पारीबाट हे मैया वारी मलाई गाल पर्यो। राम्री त तिमी राम्री हे मैया मलाई किन गाल पर्यो।
3। हेलो, तपाईँको नाम, शुभ नाम के पर्यो होला?
हेलो, मेरो चाहिँ आनन्द देवकोटा।
अनि तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको घर कता?
मेरो गाउँ चाहिँ लुम्ले, लुम्ले कास्की।
लुम्ले काशीको। अनि कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म अहिले चाहिँ 12 कक्षामा हो।
12 कक्षा। कुन कलेजमा पढ्नुहुन्छ?
राष्ट्र मावि, राष्ट्रिय उच्च मावि।
राष्ट्रिय उच्च मावि, जुन टुडी खेलमा छ।
हजुर।
अनि तपाईँको गीत हामीले सुरुमै सुनिसक्यौँ है, सब सुमधुर कोइलीको जस्तो स्वरमा तपाईँले गीत गाउनु हुँदो रहेछ। एकदम तपाईँको स्वर हामीलाई मन पर्यो। अनि यस्तै यस्तै हाम्रो यो बसाइमा यस्तै यस्तै थुप्रै गीतहरू सुन्न पाउँछौँ होला जस्तो लागिरहेछ हामीलाई। तपाईँको एक्सप्रेसनदेखि तपाईँको हाउभाउ सम्पूर्ण कुराहरू एकदम मलाई भित्री मनमा छोयो कि, त्यही भएर ढिला नगरिकन फेरि अर्को गीत सुनाउँ त ल आनन्दजी।
ल त नि।
ल
असारे महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् ए मैच्याङले रुँदै धरर, नौ डर परेछ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, छङछङी बग्ने खहरे खोला, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले रुँदी हो कहिले हाँस्दी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।
वा आनन्दजी, एकदम मनै छुने गीत गाउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल
अनि तपाईँको केही कुराहरू हामी जान्न चाहन्छौँ है। तपाईँलाई सम्पूर्ण हाम्रो युट्युब च्यानल मार्फत देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकले हेरिराख्नु भएको छ। तपाईँको प्रस्तुतिहरू पनि उहाँलाई राम्रो लाग्छ होला। उहाँले कमेन्ट गरेर तपाईँको कमी कमजोरीहरू तथा राम्रो लागेका पक्षहरू उहाँले भन्नुहुनेछ। अनि हाम्रो भिडियोलाई सेयर पनि गर्नुहुनेछ, लाइक पनि गर्नुहुनेछ। र साथसाथै हामी अझै केही बेर तपाईँसँगै रहनेछौँ, तपाईँकै प्रतिभाहरू सुन्नेछौँ।
ल हुन्छ।
जस्तै गरी तपाईँले क्यारिकेचर पनि गर्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ आनन्दजी, के साँचो हो त्यो?
मैले गर्छु।
गर्नुहुन्छ? ल त्यसो भए एउटा एक्टरको क्यारिकेचर गरिदिनुहोस् न त।
म केटी मान्छेमा अन्डामीको देख्न सक्दिनँ, तँ यहाँबाट जान्छस् कि जिउँदै गाडिदिनु पर्यो। शेर अकेला आता है।
अनि एकदम राजेश हमालको क्यारिकेचर गर्नुभयो तपाईँले है, एकदम रमाइलो तरिकाले, इन्ट्रेस्टिङ तरिकाले गर्नुभयो, मलाई मन पर्यो। र अब साथसाथै तपाईँले शाहरुख खानको क्यारिकेचर गर्नुहोस् त एउटा।
ल हुन्छ।
ल
बड़ी बड़ी शहर में छोटी छोटी बात होती रहती है सेनोरिटा।
आनन्दजी, शाहरुख खानको क्यारिकेचर पनि तपाईँले गरिसक्नुभयो। अब तपाईँलाई हामी केही प्रश्नहरू सोध्छौँ है, तपाईँको पर्सनल लाइफको विषयमा तपाईँले हामीलाई भन्नु होला तपाईँलाई कस्तो लाग्छ है। अनि तपाईँ मान्छे चाहिँ यति ह्यान्डसम जेन्टल देखिनुहुन्छ, अनि के भन्ने मसँग तारिफ गर्ने शब्द नै छैन तपाईँको बारेमा है। अनि यसो तपाईँको पर्सनल कुराहरू बुझ्नुपर्दा यतिको ह्यान्डसम मान्छेको त गर्लफ्रेन्डहरू पनि टन्नै होला नि त है, कस्तो छ कुरा?
गर्लफ्रेन्डहरू त छन त छन्, तर पनि माया त कस्तो हुन्छ मलाई थाहा छैन। दुईजनाको मुटु मिल्नुपर्छ भन्छन्, तर मलाई त थाहा छैन। तर पनि मैले एकजनालाई असाध्यै माया गर्छु।
एकजनालाई तपाईँले असाध्यै माया गर्नुहुन्छ, कहाँ हो उहाँको घर चाहिँ?
उहाँको घर चाहिँ बाटुल चौर हो।
बाटुल चौर हो, तर नाम चाहिँ नभनौँ है, यहाँ पब्लिक नगरौँ। अनि कहाँ पढ्नुहुन्छ उहाँ अहिले?
उहाँले अहिले राष्ट्रमाविमा पढ्नुहुन्छ, तर एकदम जेहेन्दार
राष्ट्रिय जेहेन्दार हुनुहुन्छ।
हुनुहुन्छ।
तपाईँलाई मनपर्छ एकदम। तपाईँले मात्रै माया गर्नुहुन्छ कि उहाँले पनि तपाईँलाई माया गर्नुहुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ उनले चाहिँ मैले भन्दा अलिक कम गर्छिन् जस्तो लाग्छ, तर पनि मैले उनीलाई धेरै माया गर्छु। किनभने उनको अलि ट्यालेन्ट छिन्, कार्यव्यस्तताले नि माया गर्न पाउँदिनन् होला, तर पनि मैले उनलाई धेरै माया गर्छु।
तपाईँले माया गर्नुहुन्छ मलाई पनि थाहा छ आनन्दजी। तपाईँ एकदमै ह्यान्डसम, ट्यालेन्ट पनि हुनुहुन्छ, तपाईँको स्वर पनि एकदमै राम्रो छ, क्यारिकेचर पनि तपाईँले एकदम राम्रोसँग गर्नुहुँदो रहेछ, मलाई एकदमै मन पर्यो। र त्यसो भए हामी फेरि अर्को गीत सुनाउँ त आनन्दजी है।
ल हुन्छ।
ल एउटा गीत गाइदिनुहोस् न त।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट, मरुभूमि बालुवामा सपनाको खेती सिँचाइ हुँदै बगेको छ पसिनाको नदी, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, बाहिरको छ चर्को घाम छ भित्र कालो बादल, बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
ओहो, धन्यवाद आनन्दजी। ल अनि तपाईँले यति राम्रो स्वर छ तपाईँको, यति राम्रोसँग गाउनुहुन्छ, यति राम्रोसँग क्यारिकेचर गर्नुहुन्छ, तपाईँ चाहिँ यो गायन क्षेत्रमा आउनुको पछाडि चाहिँ कसको हात छ अथवा तपाईँ कोबाट प्रभावित भएर गायन क्षेत्रतिर लाग्नुभयो आनन्दजी?
म चाहिँ लोकगीतबाट पुरुषोत्तम न्यौपाने,
पुरुषोत्तम न्यौपानेबाट प्रभावित हुनुभयो।
उहाँबाट एकदमै प्रभावित भएको हुँ। त आधुनिक तर्फबाट म चाहिँ एकदमै धेरै अन्जु पन्त र प्रमोद खरेललाई एकदम माया गर्छु, उहाँबाट म इन्सपायर भएको हुँ।
अनि आधुनिक तर्फबाट उहाँहरू मनपर्छ तपाईँलाई, इन्सपायर हुनुभयो। अनि पप गीतहरू कतिको सुन्नुहुन्छ?
पप गीत मैले सुन्छु सुन्न त, तर अलि रोमान्टिक टाइपको सुन्छु।
कुन मनपर्छ पप गायकमा तपाईँलाई?
पपमा चाहिँ म सुदीप गिरी भन्ने उहाँ मनपर्छ।
सुदीप गिरी मनपर्छ? ए, अनि तपाईँको गीत त हामीलाई जति सुने पनि हाम्रो मनै भरिरहेको छैन है, सुनौँ सुनौँ भएको छ है।
ल ल,
फेरि एउटा गीत सुनिहालौँ आनन्दजी।
पपबाट सुनौँ न।
हुन्छ ल, पप सुनाउनुहोस् न त।
टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, छुट्नु थियो छुट्यो साथ अब जोड्दिन, सहनु। यो स्टप गरौँ न।
आनन्दजी, तपाईँको गीत चाहिँ एकदम राम्रो लाग्यो, टुट्नु थियो टुट्यो मुटु अब जोड्दिनँ म। र त्यस लगत्तै हामी अब एउटा तपाईँको क्यारिकेचर सुनौँ है आनन्दजी। र तपाईँ एउटा कुनै पोलिटिकल लिडर, कुनै नेताको क्यारिकेचर गर्नुहोस् न त एउटा।
ल हुन्छ।
कसको गर्नुहुन्छ?
म स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको सम्मानका लागि उहाँको क्यारिकेचर गर्न चाहन्छु।
हुन्छ ल, गर्नुहोस् त एउटा है।
ल। म अरू जस्तो मान्छे होइन, म सिर्फ देशका लागि सोच्ने मान्छे हुँ। अरूले घुससुस खानुहुन्छ तर म त्यस्तो गर्दिनँ। म चाहिँ देशका लागि सोच्छु र त्यही भएर मैले जुस खान मन पराउँछु।
ल अब चाहिँ एउटा नायक, हाम्रो पहिला नेपाली फिल्ममा निकै सक्रिय नायक विराज भट्ट हुनुहुन्थ्यो, आजकल चाहिँ भोजपुरी सिनेमातिर देख्न पाइन्छ उहाँलाई। विराज भट्टको एउटा एक्टिङ गरिदिनुहोस् न त ल।
चट्टानलाई फोड्दै निस्किने फलाम हुँ म, अन्धकारलाई चिर्दै हिँड्ने घाम हुँ म, तिमीहरू जस्तो दानवलाई चिर्दै हिँड्ने परशुराम हुँ म।
ल अब यस लगत्तै हामी विराज भट्टको क्यारिकेचर पनि तपाईँले गर्नुभयो र लास्ट एउटा एक्टिङ तपाईँले गरिदिनुहोस् है त, सलमान खानको गरिदिनुहोस् न त ल, कस्तो गर्नुहुँदो रहेछ सुनौँ हामीले पनि है।
ल हुन्छ। मैले पेलवानी छोडिदिएँ तर लड्न नै भुला।
ल आनन्दजी, तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी जाँदा जाँदै फेरि तपाईँको मुखारबिन्दुबाट हामी एउटा मिठो गीत सुन्न चाहन्छौँ आनन्दजी। र एउटा गीत सुनेर हाम्रो दर्शकहरूलाई मनोरञ्जन दिनु होला, ल गाइदिनु होला।
ल ल हुन्छ। भीगी भीगी सड़कों पे मैं तेरा इंतजार करूं, धीरे धीरे दिल की ज़मीं को अब तेरे हवाले करूं, खुद को यूं खो दूं फिर ना पाए इस तरह, होले होले जिंदगी को अब तेरे नाम करूं, सनम रे सनम रे तुम मेरा सनम हुआ रे।
आनन्दजी, तपाईँले हामीलाई करिब करिब 12-13 मिनटको समय दिइसक्नुभयो, त्यसको लागि फेरि पनि तपाईँलाई हामीले धन्यवाद भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र आफ्नो प्रतिभाहरू सुनाउनु भयो, आफ्नो गीत गाउनुभयो, क्यारिकेचर गर्नुभयो, त्यसको लागि फेरि पनि म तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। र हाम्रो च्यानल हेरेर बस्नुभएको, हाम्रो डिके प्रोडक्सन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मान्छे चाहिँ सानैदेखि ट्यालेन्ट भएर आएको हुँदैन, तर पनि मानिसले आफ्नो जीवनमा कतिपय आफ्नो जीवनमा आइपर्ने काम कारबाहीको सिलसिलामा सिक्दै जाने हो। तर पनि हाम्रो एउटा डिके प्रोडक्सन भन्ने युट्युब च्यानल रहेछ,
उहाँलाई सब्सक्राइब गरिदिनु होला भन्नुहोस् तपाईँले,
त्यसलाई सब्सक्राइब गर्न पछि नपर्नुहोस्।
अनि हाम्रो भिडियोलाई लाइक गरिदिनु होला
हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र
अनि सेयर गरिदिनु होला ताकि सबै मानिसले हाम्रो भिडियोलाई देख्न सकुन्।
त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर देख्न सकुन् र केही ज्ञान सिक्न पाउन्।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
त्यसका लागि धन्यवाद।
हुन्छ ल, धन्यवाद आनन्दजी, तपाईँसँगको बसाइ एकदम रमाइलो भयो।